म्याथमेटिक बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियोमा कक्षा 10 को ऐच्छिक गणितको अभ्यास 4.4 लिएर उपस्थित भएको छु। 4.4 मा हामी वृत्तको चर्चा गर्नेछौँ। अब वृत्त भनेको के हो भने हामी यहाँ बुझ्छौँ। एउटा समकोणीय सोलीलाई कुनै समतल सतहको आधारसँग समानान्तर हुने गरी काट्दा बनेको आकृति नै वृत्त हो। अथवा दोस्रो शब्दमा भन्दा सोलीको ठाडो उचाइ भर्टिकल हाइट वा अक्षसँग लम्ब हुने गरी कुनै समतल सतहले काट्दा बन्ने आकृतिलाई त्यस्तो भागलाई वृत्त भनिन्छ। यहाँ चाहिँ हामी वृत्तको परिभाषा बुझिसक्यौँ। अब हामी जान्छौँ अभ्यासमा। त अभ्यासमा जानुभन्दा पहिला हामी यसको सबै सूत्रहरू हेर्छौँ। अभ्यास 4.4 यसमा हामी वृत्तको चर्चा गर्छौँ, सर्कलको बारेमा। ल, अब हामी सूत्र लेख्छौँ। सूत्रहरू एमा दिएको छ केन्द्र HK र अर्धव्यास R भएको वृत्तको समीकरण यसको हुन्छ x minus h को whole square plus y minus k को whole square equal to r square हुन्छ। त्यस्तै केन्द्र उद्गम बिन्दु र अर्धव्यास r भएको वृत्तको समीकरण x square plus y square equal to r square हुन्छ। अब यसमा चाहिँ केन्द्र चाहिँ HK हुन्छ भने यो फर्मुला लगाउने, यदि केन्द्र उद्गम बिन्दु 0 0 हुन्छ भने हामी यो फर्मुला लगाएर वृत्तको समीकरण पत्ता लगाउने। अब हामी बीमा हेर्छौँ। व्यासको छेउका बिन्दुहरू x1 y1 र x2 y2 भएको वृत्तको समीकरण x minus x1 x minus x2 plus y minus y1 y minus y2 equal to 0 हुन्छ। यदि कुनै वृत्तमा व्यासको छेउछेउको बिन्दु दुईटा दिएको छ भने त्यस्तो अवस्थामा वृत्तको समीकरण हुन्छ x minus x1 into x minus x2 plus y minus y1 into y minus y2 equal to 0 हुन्छ। अब हामी जान्छौँ फर्मुला नम्बर सीमा। साधारण स्वरूपमा वृत्तको समीकरण x square plus y square plus 2gx plus 2fy plus c equal to 0 हुन्छ। यो साधारण स्वरूप वृत्तको समीकरणको सूत्र हो, जसको केन्द्र हुन्छ माइनस जी माइनस एफ र अर्धव्यास हुन्छ r equal to root under g square plus f square minus c। यदि कुनै समीकरण यस्तो स्वरूपमा दिएको छ भने यसैसँग तुलना गरेर हामी केन्द्र र अर्धव्यास निस्काउँछौँ। अब हामी अभ्यासतर्फ जान्छौँ। यहाँ अभ्यास 4.4 को 1 को एमा दिएको छ, उद्गम बिन्दु केन्द्र र अर्धव्यास r भएको वृत्तको समीकरण लेख्नुहोस्। त त्यही फर्मुला छ X square plus y square equal to r square, किनभने यसको केन्द्र के छ भने उद्गम बिन्दु छ, त्यसैले यसको एन्सर हुन्छ x square plus y square equal to r square हुन्छ यसको सूत्र। त्यस्तै प्रश्न नम्बर बीमा दिएको छ केन्द्र PQ र अर्धव्यास आर भएको वृत्तको समीकरण लेख्नुहोस्। अब यहाँ केन्द्रको ठाउँमा एचको ठाउँमा PQ दिएको छ र अर्धव्यास त आर छ। अब यसको समीकरण लेख्दा चाहिँ हामी यसरी लेख्छौँ, x minus p को whole square plus y minus q को whole square equal to r square हुन्छ। त्यस्तै प्रश्न नम्बर सीमा दिएको छ x square plus y square plus 2gx plus 2fy plus c equal to 0 समीकरण भएको वृत्तको केन्द्र र अर्धव्यास लेख्नुहोस्। त भर्खरै हामी फर्मुलामा लेख्यौँ, यसको एन्सर हुन्छ केन्द्र हुन्छ यसको माइनस जी माइनस एफ र अर्धव्यास हुन्छ r equal to root under g square plus f square minus c हुन्छ यसको एन्सर। यसरी गरेर हामी प्रश्न नम्बर 1 को एबिसी समाधान गर्न सक्छौँ। अब हामी जान्छौँ प्रश्न नम्बर 2 मा। यहाँ प्रश्न नम्बर 2 मा दिएको छ निम्नलिखित केन्द्र र अर्धव्यास भएको वृत्तको समीकरण पत्ता लगाउनुहोस्। यो प्रश्नहरूमा चाहिँ केन्द्र दिएको छ अनि अर्धव्यास दिएको छ, जसबाट हामीलाई वृत्तको समीकरण पत्ता लगाउनु छ। वृत्तको समीकरण निकाल्नको लागि हामीले दुईटा कुरा अवश्य नै चाहिन्छ, एउटा केन्द्र र एउटा अर्धव्यास। यहाँ प्रश्न नम्बर 2 मा धेरै हिसाबहरू दिएको छ। अब यो भिडियो ठुलो नहुनको लागि मैले यसमा जुन अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ त्यो म बनाइदिइरहेछु, बाँकी सबै तपाईहरूले त्यही तरिकाबाट बनाउनुहोला। मैले एउटा ए, एउटा आई र एउटा जे बनाइदिइरहेछु, बाँकी तपाईहरूले त्यस्तै बनाउनुहोला। एउटा बी पनि बनाइदिइरहेछु। ल अब हामी यहाँ समाधान गर्छौँ। प्रश्न नम्बर 2 को एमा दिएको छ केन्द्र 0 0 र अर्धव्यास 5। हामी यहाँ हेर्छौँ। ल केन्द्र चाहिँ HK 0 0 दिएको हो र अर्धव्यास r equal to 5 दिएको हो। अब हामीले वृत्तको समीकरण निस्काउनु छ। हामी यसको फर्मुला लगाउँछौँ, लेख्छौँ वृत्तको समीकरण, यो उद्गम बिन्दु 0 0 त यसको फर्मुला हुन्छ x square plus y square equal to r square. अब x को ठाउँमा चाहिँ x square नै हुन्छ, y को ठाउँमा y square नै हुन्छ र r को ठाउँमा के हुन्छ त यहाँ 5 हुन्छ, 5 को स्क्वायर। अब हामी x को x square plus y को y square, यहाँ 5 ले स्क्वायर गर्दा 25 हुन्छ। अब हामी यसलाई x square plus y square यताको प्लस यता आउँछ भने 25 इक्वल टु 0, यो नै चाहिएको समीकरण हो। यसै गरेर हामी 2 को ए समाधान गर्न सक्छौँ। त्यस्तै मैले एउटा 2 को बी पनि एउटा समाधान गरिदिइरहेछु, सेम यस्तै बनाउनु होला। प्रश्न नम्बर 2 को बीमा दिएको छ केन्द्र दिएछ 2 3 र अर्धव्यास दिएछ 4। हामी यसलाई पनि समाधान गर्छौँ। 2 को बी केन्द्र HK दिएको हो 2 3 र अर्धव्यास आर चाहिँ 4 दिएको हो। अब यसलाई पनि हामी केन्द्र HK र अर्धव्यास आर वाला फर्मुला लगाएर हामी वृत्तको समीकरण निस्काउँछौँ। यहाँ लेख्छौँ वृत्तको समीकरण, यसको फर्मुला थियो x minus h को whole square plus y minus k को whole square equal to r square. अब हामी यहाँ मान लेख्छौँ त x को x नै h को ठाउँमा 2 हो त होल स्क्वायर प्लस y को y नै k को ठाउँमा यहाँ 3 हो स्क्वायर, r को ठाउँमा 4 हो। अब हामी यसलाई फर्मुलामा बसाउँछौँ। यसलाई फर्मुलामा बसाउँदा हुन्छ x square minus 4x plus 4 plus यसलाई पनि फर्मुलामा बसाउँदा y square minus 6y plus 9 equal to यो 4 स्क्वायर गर्दा 16 हुन्छ। अब यसलाई पनि हल गर्ने त x square plus y square minus 4x minus 6y, 4 plus 9 यहाँ 13, अनि यता प्लस यता आउँछ भने माइनस इक्वल टु 0। अब हामी लेख्छौँ x square plus y square minus 4x minus 6y, यसलाई सोल्भ गर्दा माइनस 3 इक्वल टु 0। यो नै के भयो हाम्रो एन्सर भयो। यो नै आवश्यक समीकरण हो। यसरी गरेर हामी 2 को ए र 2 को बी समाधान गर्न सक्छौँ। यसमा केन्द्र मात्र 0 0 थियो र यसमा केन्द्र 2 3 थियो, फरक यतिको मात्र थियो र यसको सूत्र पनि अलिअलि फरक थियो। मैले दुवैले समाधान गरिसकेँ। अब हामी प्रश्न नम्बर 2 को I number एउटा हेर्छौँ। प्रश्न नम्बर 2 को आईमा दिएछ केन्द्र एए र अर्धव्यास ए रुट 2 दिएको छ। यसलाई पनि हामी समाधान गर्छौँ। 2 को I number केन्द्र एच के चाहिँ एए र अर्ध व्यास r equal to a root 2 दिएको छ। अब यसलाई पनि हामी समाधान गर्छौँ। लेख्छौँ वृत्तको समीकरण x minus h को whole square plus y minus k को whole square equal to r square सूत्र भयो। अब हामी बसाउँछौँ। h भनेको a भयो अनि y भनेको k भनेको a, r भनेको a root 2 को स्क्वायर। हामी समाधान गर्दै जान्छौँ। अब यसलाई फर्मुलामा बसाउँदा x square minus 2xa plus a square, त्यस्तै प्लस यसलाई फर्मुलामा बसाउँदा y square minus 2ya plus a square, यसको फर्मुलामा बसाउँदा ए स्क्वायर मल्टिप्लाई 2 हुन्छ। अब एक्स स्क्वायरको एक्स स्क्वायर प्लस वाई स्क्वायरको वाई स्क्वायर, यसलाई हामी लेख्छौँ 2ax minus 2ay अनि a square a square 2a square, यो भइहाल्यो 2a square. अब इक्वलमा छ भने हामी दुवैलाई काट्न सक्छौँ। त यहाँ भयो x square plus y square minus 2a comma लिँदा x plus y equal to 0। यो नै हाम्रो समीकरण भयो। यो नै चाहिएको समीकरण हो। ल हामी यहाँ लेखिदिने। यसरी गरेर हामी 2 को अहिले पनि समाधान गर्न सक्छौँ। अब यस्तै गरेर तपाईहरुले 2 को जे पनि समाधान गर्न सक्नुहुन्छ। अब म जान्छु प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 मा दिएको छ तल दिएको वृत्तको केन्द्र र अर्धव्यास पत्ता लगाउनुहोस्। अब यसबाट हामीले केन्द्र र अर्धव्यास दुवै पत्ता लगाउनु छ। प्रश्न नम्बर 3 मा मैले यहाँ तीन किसिमको हिसाब हेरिरहेको छु। एउटा यो छ, अनि एउटा यो भयो, अनि एउटा यो भयो। तीन किसिमको हिसाब हेरिरहेको छु। अब यो तीनवटालाई म समाधान गरिरहेको छु, बाँकी तपाईहरुले सजिलो तरिकाले बनाउन सक्नुहुनेछ। सबभन्दा पहिला हामी प्रश्न नम्बर 3 को एलाई समाधान गर्छौँ। प्रश्न नम्बर 3 मा दिएको छ x square plus y square equal to 16। अब यो चाहिँ समीकरण केन्द्र 0 0 र अर्धव्यास r जस्तै समीकरण जस्तो मिलिरहेछ, त हामी योसँग नै तुलना गर्छौँ। त त्योभन्दा पहिला हामी यसरी बनाउँछौँ यसलाई। यहाँ एक्स स्क्वायरको एक्स स्क्वायर, वाई स्क्वायरको वाई स्क्वायर, यो कतिको स्क्वायर हुन्छ त 4 को स्क्वायर हुन्छ। समीकरणलाई हामी यसरी बनाइदिने। अब हामी तुलना गर्छौँ भने यसलाई हामी समीकरण 1 मानिदिन्छौँ। लेख्ने समीकरण 1 लाई x square plus y square equal to r स्क्वायरसँग तुलना गर्दा, अब यसलाई हामी तुलना गर्छौँ भने यसमा त एचके छँदै छैन, त केन्द्र भयो एचके 0 0 र अर्धव्यास भयो आर इक्वल टु, यहाँ आरको ठाउँमा कति हो त 4 हो। यो नै हाम्रो एन्सर भइसक्यो। यसै गरेर हामी केन्द्र र अर्धव्यास निस्काउँछौँ यस्तो समीकरणबाट। अब हामी एउटा अरू लिन्छौँ प्रश्न नम्बर 3 को डी। प्रश्न नम्बर 3 को डीमा दिएछ x plus 5 को whole square plus y plus 3 को होल स्क्वायर इक्वल टु 25। यसलाई हामी समाधान गर्छौँ। 3 को डीमा दिएको छ x plus 5 को whole square plus y plus 3 को whole square equal to 25। यसलाई चाहिँ हामीले फर्मुलामा हेर्दा x minus h छ, त हामीले यहाँ जसरी पनि माइनस ल्याउनु पर्छ। अब माइनस ल्याउनुको लागि सबैभन्दा पहिला हामी यसरी लेख्छौँ x minus minus 5 को whole square plus y minus minus 3 को होल स्क्वायर इक्वल टु 5 को होल स्क्वायर। अब यसरी गर्दा चाहिँ के हुन्छ भने यहाँ हाम्रो फर्मुला जस्तो यहाँ माइनस आइसकेको छ। यसलाई माइनस माइनस जोड्दा प्लस नै भइहाल्छ, यसलाई माइनस माइनस गर्दा प्लस नै हुन्छ। त्यही भएर मैले यो फर्मुला स्वरूपमा मैले लेखिदिएको छु। अब लेख्छौँ, यसलाई समीकरण 1 मानिदिन्छौँ। लेख्छौँ समीकरण 1लाई x minus h को whole square plus y minus k को whole square equal to r स्क्वायरसँग तुलना गर्दा, ल अब यसलाई हामी तुलना गर्छौँ भने यहाँ h को ठाउँमा कति भयो त, यहाँ लेख्छौँ केन्द्र h के। अब यहाँ h को ठाउँमा कति भयो त -5 र k को ठाउँमा कति भयो त -3। यो भयो हाम्रो केन्द्र। अब अर्धव्यास हेर्छौँ भने r equal to यहाँ r को ठाउँमा कति भयो त 5 भयो। यसै गरेर हामी समाधान गर्न सक्छौँ। यो एकदमै सजिलो छ, तपाईहरुले राम्रोसँग बुझ्नु भइरहेको होला। अब म एउटा अरू बनाउँछु। प्रश्न नम्बर 3 को I number, यो अलि भिन्नमा छ, धेरैजना विद्यार्थीहरूले अप्ठ्यारो लाग्छ, त्यही भएर मैले यसलाई पनि समाधान गरिदिइरहेको छु। अब 3 को आईमा दिएछ x square plus y square minus 3x minus y plus 13 divide 2 equal to 0। अब हामी यसलाई यहाँ समाधान गर्छौँ। प्रश्न छ x square plus y square minus 3x minus y plus 13 divide 2 equal to 0। अब यहाँ त न x minus h को होल स्क्वायर जस्तो दिएको छ, न त x square plus y square equal to r square जस्तो नै दिएको छ। यसले के गर्ने, सबभन्दा पहिला हामी यसलाई फर्मुलामा बसाउने। त हामी यसरी फर्मुलामा बसाउँछौँ, जस्तै एक्स स्क्वायर, यो एक्सवाला यहाँ राखिदिने 3x plus y square, यहाँ लेखिदिने y equal to यताको प्लसले हामी यता पठाइदिने त यो माइनस भइहाल्छ। अब हामी यसलाई फर्मुलामा बसाउँछौँ र यसलाई पनि फर्मुलामा। त हाम्रो फर्मुला के हुन्छ यहाँ, जस्तै एक्सको whole square minus 2 into यहाँ एक्स छ भने एक्स। अब यहाँ 3x पुगाउनु छ त हामीले यहाँ के गर्नुपर्छ भने 3बाट 2 दिइहाल्छौँ, किनकि 2ले 2 कटिहाल्छ त फेरि गुनाउँदा 3x नै रहिहाल्छ। त जति हामी यहाँ थपेछौँ त्यसैको हामी यहाँ स्क्वायर पनि गर्छौँ र त्यतिको हामी यहाँ माइनसमा पनि स्क्वायर गर्छौँ। अब हामी यसको बसाउँछौँ प्लस, अब y को स्क्वायर माइनस 2 इन्टु y into 1बाट 2 हुन्छ, किनकि 2ले 2 गर्दा y को y नै रहिहाल्छ। त हामी यहाँ 1बाट 2 राख्यौँ त 1बाट 2 को स्क्वायर माइनस 1बाट 2 को स्क्वायर I equal टुमा यहाँ माइनस 13 डिभाइड 2 त छँदैछ। अब हामी यो के को फर्मुला भयो हामी हेर्छौँ, यो के को फर्मुला भयो त यहाँदेखि यहाँसम्म त x minus 3बाट 2 को होल स्क्वायरको माइनस यो त 3 3 जा 9 2 2 जा 4 भयो प्लस। अब यो के को फर्मुला भयो यहाँदेखि हामी यहाँसम्म हेर्छौँ त यो भयो y minus 1बाट 2 को होल स्क्वायरको र यहाँ माइनस 1 1 1 र 2 2 जा 4, यहाँ माइनस 13 डिभाइड 2 त छँदैछ। अब हामी यो सबैलाई यहाँ राख्छौँ र यो दुवैलाई हामी यता पठाइदिन्छौँ। त x minus 3 divide 2 को whole square plus y minus 1बाट 2 को whole square equal to minus 13 divide 2। अब यताको माइनस यता आउँछ भने प्लस भइहाल्छ, अनि यो पनि माइनस यता आउँछ भने प्लस भइहाल्छ। अब यसलाई समाधान गर्दा x minus 3 divide 2 को whole square plus y minus 1बाट 2 को होल स्क्वायर इक्वल टु, अब यसलाई समाधान गर्दा कति हुन्छ त माइनस 4 हुन्छ।
अब हामी यसलाई तुलना गर्छौँ, यसलाई समीकरण 1 मानेर लेख्छौँ। समीकरण 1लाई x minus h को whole square plus y minus k को whole square equal to r square सँग तुलना गर्दा, अब तुलना गर्छौँ भने केन्द्र भयो एच के, एच भनेको 3/2, के भनेको 1/2 भयो अनि अर्धव्यास are equal to भयो। अब यहाँ केहीको स्क्वायर छैन भने हामी यसलाई रुटमा राखेर यति लेख्न सक्छौँ। अब तपाईहरुले भन्नुहुन्छ कि अर्धव्यासको त एन्सरै पाएन। अब एन्सर नपाउनुको कारण के छ भने यहाँ प्रश्न नै गल्ती दिएको हो। यहाँ माइनस गरिदिँदा यसको एन्सर मिलिहाल्छ, तर प्रश्नमा जे छ मैले त्यसैले बनाएको छु। तपाईहरुले यसलाई माइनस बनाइदिँदा यसको एन्सर यहाँ कति आउँछ त अर्धव्यासमा 3 आउँछ। यसरी गरेर तपाईहरुले 3 को GHIJ बनाउन सक्नुहुन्छ। यदि तपाईहरुले बुझ्नु भएन भने एउटा अरू म बनाइदिइरहेछु, जस्तै एच नम्बर, ठिक छ। यहाँ दिएको छ x square plus y square plus 6x minus 8y minus 11 equal to 0। अब यसलाई मैले समाधान गरेर हेराउँछु। हुन त यो दुवै सेम नै छ, तर यसमा भिन्नमा थियो, यसमा भिन्नमा थिएन। तपाईहरुले बुझ्नको लागि म फेरि दोस्रो हिसाब बनाइरहेछु, तपाईहरुले राम्रोसँग बुझ्नुहोला। प्रश्न नम्बर 3 को एचमा दिएको छ x square plus y square plus 6x minus 8y minus 11 equal to 0। यसलाई पनि हामी त्यस्तै बनाउँछौँ, x square plus 6x, एक्सवालालाई एक ठाउँमा अनि वाइवालालाई एक ठाउँमा, यताको माइनसले यता हामी पेठाएर प्लस बनाइदिन्छौँ। अब यसलाई फर्मुलामा हामी बसाउँछौँ त x square plus 2 into x, अब 6 बनाउनलाई यहाँ 3ले गुणन गर्नुपर्छ, त 3ले गुणन गर्नु पर्यो भने 3 को स्क्वायर अनि माइनसमा 3 को स्क्वायर। फेरि अब हामी यसलाई फर्मुलामा बसाउँछौँ त y square minus 2 into y, यहाँ 8 बनाउनको लागि यहाँ 4 राख्नुपर्छ अनि 4 को स्क्वायर माइनस फेरि 4 को स्क्वायर भयो अनि 11 को 11, यहाँ और दिँदै जाने। अब यो के को फर्मुला भयो त x plus 3 को होल स्क्वायरको फर्मुला भयो, माइनस 3 तिहाई 9 को 9 नै प्लस यो फर्मुला भयो y minus 4 को होल स्क्वायरको अनि 4 चौका 16 भयो अनि 11 को 11 नै। और अब x यहाँ माइनस हामी राख्छौँ किनकि फर्मुलामा हामीले बसाउनु छ, स्क्वायर प्लस y minus, यो त माइनसमा छँदैछ, यसलाई सिधै राखिदिने इक्वल टु 11 अनि यताको माइनस यता आउँछ भने प्लस, यो पनि माइनस यता आउँछ भने प्लस भयो। अब हामी x minus 3 को whole square plus y minus 4 को होल स्क्वायर इक्वल टु यो हुन्छ 36, त x minus minus 3 को whole square plus y minus 4 को होल स्क्वायर अनि 6 को स्क्वायर इक्वेसन 1 लेख्ने। समीकरण 1लाई x minus h को whole square plus y minus k को whole square equal to r स्क्वायरसँग तुलना गर्दा, अब यसलाई तुलना गर्छौँ भने केन्द्र हुन्छ एच के, अब यहाँ एच को ठाउँमा माइनस 3 दिएको हो अनि के को ठाउँमा 4 दिएको हो, त यो केन्द्र यति भयो अनि अर्धव्यास are equal to भयो कति त 6। यसरी गरेर हामी समाधान गर्न सक्छौँ। मलाई आशा छ तपाईहरुले अब राम्रोसँग बुझिसक्नु भएको होला। अब म जान्छु प्रश्न नम्बर 4 मा। प्रश्न नम्बर 4 मा दिएको छ, दिएका बिन्दुहरू वृत्तका व्यासका छेउछेउका बिन्दुहरू हुन् भने वृत्तको समीकरण पत्ता लगाउनुहोस्। यहाँ एबिसी अनि यहाँ DEF छवटा हिसाब दिएको हो। मैले यो छवटाबाट कुनै एउटा बनाइदिइरहेको छु, तपाईहरुले राम्रोसँग बुझ्नुहोला। मैले सबभन्दा फर्स्टको नै हिसाब बनाइदिइरहेको छु, 4 को ए, यहाँ दुईटा बिन्दु दिएको हो। अब हामी यसलाई समाधान गर्छौँ।
अब दुईटा बिन्दुलाई हामी एउटालाई x1 र y1 मानिदिन्छौँ, 3 अनि 4 दिएको छ, र दोस्रो बिन्दुलाई x2 y2 मानिदिरहेछु, 2 माइनस 7। अब लेख्ने छेउको वृत्तको समीकरण, वृत्तको समीकरण। त हामी छेउछेउको वृत्तको समीकरणको फर्मुला लेखेका थियौँ, x minus x1 x minus x2 plus y minus y1 y minus y2 equal to 0। अब यही फर्मुलामा हामी यसलाई बसाउने, त x को x नै x1 भनेको 3, x को x नै x2 भनेको 2 प्लस y को y नै y1 भनेको 4 अनि y को y y2 भनेको माइनस 7, त माइनस माइनस यो प्लस भइहाल्छ, इक्वल टु 0। अब हामीले यो दुवैलाई गुणन गर्ने, यो दुवैलाई गुणन गर्दा x ले x मा गर्दा x square, x ले माइनस 2 मा गर्दा 2x, minus 3 ले x मा गर्दा 3x, minus minus plus 6 भइहाल्छ। त्यस्तै प्लस y ले y मा गर्दा y square plus y ले 7 मा गर्दा 7y, minus 4 ले y मा गर्दा माइनस 4y, minus प्लसमा गुणन गर्दा माइनस 28 इक्वल टु 0। यसलाई गुणन गर्दा यति आउँछ। अब हामी लेख्छौँ x square minus 5x plus 6 plus y square, यसलाई जोडटाप गर्दा plus 3y minus 28 equal to 0 भयो। अब x square plus y square minus 5x plus 3y अनि यो 6बाट 28 गर्दा माइनस 22 इक्वल टु 0। यो नै हाम्रो एन्सर भयो। यसरी गरेर हामी छेउछेउको बिन्दुहरूको वृत्तको समीकरण निकाल्न सक्छौँ। हामी यहाँ लेखिदिन्छौँ यो नै चाहिएको समीकरण हो। ल, यसरी गरेर हामी 4 को ABCDEF बनाउन सक्छौँ। अब म जान्छु प्रश्न नम्बर 5 मा। प्रश्न नम्बर 5 मा दिएको छ निम्नलिखित बिन्दुहरू भएर जाने वृत्तको समीकरण पत्ता लगाउनुहोस्। यहाँ ABCDEF छवटा हिसाब दिएको छ, सबैमा तीन तीनवटा बिन्दु दिएको रहेछ। यो हिसाब चाहिँ एसईसीमा धेरै पटक सोधिसकेको छ र अहिले पनि धेरै पटक सोधिरहेछ। यो हिसाब अलि ठुलो छ, त्यसै राम्रोसँग ध्यान दिएर हेर्नुहोला। एउटा पानामा नअटे पनि तपाईहरुले कापीमा लेख्दै जानुहोला अथवा स्क्रिनसट गर्दै जानुहोला। नभए मैले यो भिडियोको अन्तमा यसको फोटो खिचेर मैले डिस्प्लेमा राखिदिन्छु। अब हामी 5 को ए लाई समाधान गर्छौँ। 5 को ए सल्युसन दिइएका बिन्दुहरू -2 2 2 4 र 4 0 छन्। ल, यसमा हामीलाई वृत्तको समीकरण पत्ता लगाउनु छ, त हामी वृत्तको समीकरण लेख्छौँ। वृत्तको समीकरण x minus h को whole square plus y minus k को whole square equal to r square, यसलाई इक्वेसन 1 मानिदिने। ल, अब यो तिनैवटा बिन्दु यो समीकरणमा पर्ने भएकोले हामी यो सबै बिन्दुलाई यसमा राख्छौँ। लेख्छौँ बिन्दुहरू -2 2 2 4 र 4 0 समीकरण 1 मा पर्ने भएकोले अब यो सबैलाई यसमा राख्छौँ। x को ठाउँमा यो राख्छौँ अनि y को ठाउँमा 2 राख्छौँ। त लेख्छौँ -2 माइनस h को whole square plus 2 minus k को whole square equal to r square, equation 2। त्यस्तै अब यो बिन्दुलाई यसमा राख्छौँ, x को ठाउँमा 2 अनि y को ठाउँमा 4, त 2 माइनस h को whole square plus 4 माइनस के को whole square equal to r square समीकरण 3। त्यस्तै अब यो बिन्दुलाई पनि यसमा राख्छौँ त 4 माइनस एच को whole square plus 0 minus k को whole square equal to r square समीकरण 4। हामीले समीकरण 4 सम्म लेखिसक्यौँ। अब हामी के गर्छौँ भने यो सबैमा आर स्क्वायर छ, यानि कि यो सबै समीकरणहरू एकअर्कासँग बराबरमा छन्। त हामी लेख्छौँ समीकरण 2 र समीकरण 3बाट, समीकरण 3बाट यो समीकरण 2 र समीकरण 3 लाई इक्वल टुमा लेख्छौँ हामी। त माइनस 2 माइनस एच को whole square plus 2 minus k को होल स्क्वायर इक्वल टु, अब यसको इक्वल टुमा यसलाई लेख्छौँ, सरी 2 माइनस एच को whole square plus 4 minus k को होल स्क्वायर। अब हामी यसलाई ए माइनस बी को होल स्क्वायर फर्मुलामा लेख्छौँ। फर्मुलामा लेख्दा हुन्छ यसको 4 प्लस 4h plus h को whole square plus 4 minus 4k plus k को होल स्क्वायर इक्वल टु, अब यसलाई फर्मुलामा हामी लेख्छौँ त 4 माइनस 4h plus h को होल स्क्वायर प्लस, अब यसलाई फर्मुलामा बसाउँदा 16 माइनस 8h plus k को होल स्क्वायर। अब हामी यसलाई समाधान गर्छौँ। यसलाई समाधान गर्दाखेरि हुन्छ 4 plus 4h plus 4 minus 4k equal to 4 minus 4h plus 16 minus 8h, किनकि यो के स्क्वायरले के स्क्वायर कटिसकेको छ अनि यो एच स्क्वायरले एच स्क्वायर कटिहालेको छ। अब यसलाई हामी समाधान गर्छौँ भने हुन्छ 4h minus 4k plus 8 plus 4h plus 8k equal to 4 plus 16। अब यसलाई पनि हामी समाधान गर्छौँ 8h plus 4k equal to 4 plus 16 minus 8। अब यो सबैले समाधान गर्दा कति आउँछ त 2h plus k equal to 3 हुन्छ, समीकरण 5। यसरी गरेर हामी समीकरण 5 पनि आइसक्यो। अब हामी समीकरण 2 3 लिइसक्यौँ। अब हामी लिन्छौँ समीकरण 3 र 4। समीकरण 3 र समीकरण 4बाट अब समीकरण 3 र समीकरण 4 ले हामी लेख्छौँ यहाँ। त समीकरण 3 दिएको थियो 2 माइनस एच को whole square plus 2 4 minus k को होल स्क्वायर इक्वल टु, अब 4 थियो 4 माइनस एच को whole square plus 0 minus k को होल स्क्वायर। अब यसलाई पनि हामी फर्मुलामा बसाउँछौँ। अब यसलाई फर्मुलामा गर्दा 2 2 जा 4 माइनस 4h plus h को होल स्क्वायर प्लस यसलाई फर्मुलामा बसाउँदा 4 4 जा 16 माइनस 8k plus k को होल स्क्वायर इक्वल टु यसको त्यस्तो हुन्छ 16 माइनस 8h plus h को होल स्क्वायर आयो सिधै भइहाल्छ k को होल स्क्वायर। अब हामी मिल्नेलाई कटाउँछौँ। यहाँ के स्क्वायर के स्क्वायर कटिहाल्छ, यहाँ एच स्क्वायर एच स्क्वायर कटिहाल्छ, यहाँ 16 र 16 पनि कटिहाल्छ, प्लस प्लसमै छ। अब हामी लेख्छौँ 4 माइनस 4h minus 8k, यहाँ अब माइनस 8h। अब एचवाला एच र के वालालाई एक साइडमा अनि बाँकी सङ्ख्यालाई एक साइडमा गरिदिन्छौँ। यताको माइनस यता आउँछ भने plus minus 4h minus 8k I equal to यताको प्लस यता आउँछ भने माइनस, अब यसलाई घटाउँदा 4h minus 8k equal to minus 4। अब 4 कमा लिँदा h minus 2k equal to minus 4। अब 4ले डिभाइड गर्दा h minus 2k equal to minus 1, समीकरण 6 भयो। अब हाम्रो समीकरण यहाँ समीकरण 5 र यहाँ समीकरण 6 आइसकेको छ। यसमा पनि एचके हो र यसमा पनि एचके हो।
अब हामी यो दुवै समीकरणलाई हल गरेर h र k को मान निस्काउँछौँ। अब यो दुवै समीकरण हल गर्नको लागि कि त के के को बराबर हुनुपर्छ न त h र h बराबर हुनुपर्छ। अब बराबर छैन भने यसमा 2h हो, यसमा पनि 2h पुगाउनको लागि हामीले यसमा 2 ले गुणन गरिदिने। अब लेख्ने समीकरण 6 मा 2 ले गुणन गरी समीकरण 6 बाट समीकरण 5 घटाउँदा। ल अब हामी यहाँ लेख्छौँ, पहिला गुणा गरेर लेख्छौँ। यहाँ समीकरण 6 मा 2 ले गुणा गर्दा यहाँ हुन्छ 2h 2 2 जा 4k अनि 2 माइनस 1 2 भयो। अब समीकरण 5 चाहिँ हामी यहाँ लेख्छौँ 2h plus k equal to 3। अब हामी यहाँ चिन्ह पारिदिन्छौँ। अब घटाउँदा भनेको हो त यहाँ प्लस छुपेको छ त यहाँ माइनस दिने, यहाँ प्लस छुपेको छ भने माइनस दिने, यहाँ प्लस छुपेको छ भने माइनस, यो माइनस प्लस कटिहाल्यो। अब minus k minus 4k minus 5k हुन्छ इक्वल टु यो माइनस 5 भयो। अब हामी यहाँ हेर्छौँ यो माइनस 5ले माइनस 5मा भागाउँदा k equal to minus 5 divide minus 5, k equal to minus, sorry यहाँ 1 आयो। यसरी गरेर हामी के को मान निस्काउँछौँ। अब यही के को मान समीकरण हामी 5 मा राखिदिन्छौँ, लेख्छौँ। अब के को मान समीकरण 5 मा राख्दा, यो कुनै पनि समीकरणमा राख्न मिल्छ 5 र 6 मा। अब समीकरण 5 के थियो त 2h plus के को ठाउँमा हामी 1 लेखिदिन्छौँ इक्वल टु 3 को 3, त 2h को 2h यताको प्लस यता जाउँछ भने माइनस 2h equal to 2। अब h हुन्छ 2 डिभाइड 2 गर्दा h equal to 1 आयो, यानि कि के को मान पनि 1 अनि h को पनि मान कति आयो त 1 नै आयो। अब h के आइसकेको छ। अब हामी निस्काउँछौँ अर्धव्यास। त अर्धव्यास निस्काउनको लागि हामीलाई समीकरण 2 3 4 मध्ये कुनै एउटा लिनुपर्छ। त हामी यहाँ हेर्छौँ, यहाँ समीकरण 2 3 4 बाट कुनै एउटा लिइहाल्छौँ। जस्तै हामी समीकरण 4 लिइरहेछौँ। लेख्ने फेरि केन्द्र h र के 1 1 समीकरण 4 मा राख्दा 4 माइनस h को whole square plus 0 minus k को whole square equal to r square छ। हामी यसमा मान राख्छौँ त 4 को 4 h भनेको 1 भयो प्लस 0 को 0 के भनेको 1 नै भयो इक्वल टु are square. त 4बाट 1 गर्छ भने 3 को होल स्क्वायर, यो 0बाट 1 गर्छ भने 1 को स्क्वायर इक्वल टु are स्क्वायरको are square. अब 3 3 9 1 1 के 1 हुन्छ अनि आर स्क्वायर, त आर स्क्वायर इक्वल टु भयो कति यो 10। अब यताको स्क्वायर आउँछ भने यता रुट आउँछ 10। ल अब हामीले आर स्क्वायरको मान यति पनि राख्न मिल्छ र यति पनि राख्न मिल्छ। अब हाम्रो केन्द्र पनि आइसक्यो र अर्धव्यास पनि आइसक्यो। अब हामी फाइनलमा वृत्तको समीकरण निस्काउँछौँ। हामी लेख्छौँ अब समीकरण 1बाट, समीकरण 1मा हामी के मानेको थियौँ त x minus h को whole square plus y minus k को whole square equal to r square. हामी यहाँ मान राख्छौँ अब x को x नै, h को मान 1 आएको हो प्लस y को y नै, k को मान पनि 1 नै आएको हो र आर स्क्वायर भनेको 10 नै हो यहाँ। अब हामी यसले फर्मुलामा बसाउँछौँ। त फर्मुलामा बसाउँदा x square minus 2x plus 1 अनि यसले फर्मुला बसाउँदा 1 square minus 2y plus 1 equal to 10। अब x square plus y square minus 2x minus 2y 1 1 plus 2 हुन्छ, यता प्लस यता आउँछ भने माइनस अब x square plus y square minus 2x minus 2y, यसले गर्दा एउटा 8 इक्वल टु 0 हुन्छ। यो नै हाम्रो समीकरण भइसक्यो। यसरी गरेर हामी यो ठुलो हिसाबलाई पनि सजिलो तरिकाले बनाउन सक्छौँ। यो भिडियोको अन्तमा मैले यो सबैलाई फोटो खिचेर मैले राखिदिन्छु, तपाईहरुले कपीमा लेखिहाल्नुहोला। तपाईहरुले यहाँ एन्सर पनि हेर्न सक्नुहुन्छ। अभ्यास 4.4 को यहाँ 5 को यहाँ ए को एन्सर दिएको छ, x square plus y square minus 2x minus 2y minus 8 equal to 0। यो नै हाम्रो एन्सर आएको छ। अब म जान्छु प्रश्न नम्बर 6 मा। प्रश्न नम्बर 5 र 6 एउटै छ, तर यसमा एउटा फरक के छ भने यसमा चारवटा बिन्दु दिएको हो। त यो तीनवटा बिन्दु लिएर हामीले बनाउने त्यस्तै नै हो समीकरण निकाल्ने, र यो चौथो बिन्दुलाई त्यही समीकरणमा x को ठाउँमा 4 अनि y को ठाउँमा यहाँ 6 दिएको छ। यो गल्ती दिएको हो, यहाँ 0 हुन्छ, प्रश्नमा यो गल्ती दिएको छ, यहाँ 0 राखेर बनाउने नत्र एन्सर मिल्दैन। त यो लास्टको समीकरणमा हामी यो मान राख्ने, दुवैतिर बराबर आयो भने हाम्रो प्रमाणित हुन्छ। अब मैले यसबाट पनि एउटा बनाइदिइरहेछु, यो 6 को ए नम्बर नै बनाइदिइरहेछु। हामी यहाँ समाधान गर्छौँ। प्रश्न नम्बर 6 मा दिएको छ, 6 को एमा दिइएका बिन्दुहरू 3 3 6 4 र 7 1 छन्। मैले चौथो बिन्दुलाई लिएन किनकि यसको अन्तमा काम लाग्छ। अब लेख्छौँ वृत्तको समीकरण x minus h को whole square plus y minus k को whole square equal to r square समीकरण 1। जसले प्रश्न नम्बर 5 मा बुझ्नु भएको छैन भने प्रश्न नम्बर 6 मा पनि बुझ्न सक्नुहुन्छ, एकदमै सेमै बनेर अन्तसम्म जान्छ। अब हामी लेख्छौँ बिन्दुहरू समीकरण 1 मा पर्ने भएकोले यहाँ लेख्छौँ, यो बिन्दुलाई यसमा राखेर हेर्छौँ त 3 माइनस एच को होल स्क्वायर प्लस के को ठाउँमा वाई को ठाउँमा पनि 3 नै राख्छौँ, 3 माइनस के को होल स्क्वायर are स्क्वायरको are square नै समीकरण 2। त्यस्तै अब यो बिन्दु यसमा राखेर हेर्छौँ त एक्सको ठाउँमा 6 माइनस एच को होल स्क्वायर प्लस वाईको ठाउँमा 4 माइनस के को whole square equal to r स्क्वायरको are square समीकरण 3। त्यस्तै यो बिन्दु यसमा राख्छौँ फेरि त 7 माइनस एच को होल स्क्वायर अनि वाईको ठाउँमा 1 माइनस के को whole square equal to r square समीकरण 4। यहाँ हामी सबैलाई समीकरणमा राखिदियौँ। अब हामी लिन्छौँ समीकरण 2 र 3 बाट, समीकरण 2 र 3 बाट। अब यो दुवै समीकरणलाई हामी बराबरमा लेख्छौँ त 3 माइनस एच को whole square plus 3 minus k को होल स्क्वायर इक्वल टु यो 6 माइनस एच को whole square plus 4 minus k को होल स्क्वायर। अब हामी यसलाई फर्मुलामा बसाउँछौँ। त्यसको फर्मुला हुन्छ 3 3 जा 9 minus 6 h plus h square. यसको पनि फर्मुला लेख्दा 3 3 जा 9 माइनस 6 के प्लस के को होल स्क्वायर। अब यसलाई पनि फर्मुलामा लेख्छौँ त यो 36 माइनस 12 h plus h को होल स्क्वायर, यसलाई फर्मुला लेख्दा 16 माइनस 8 के प्लस के को होल स्क्वायर। अब बराबर भएको सङ्ख्याहरूले काटिदिने त यो के स्क्वायर अनि यो के स्क्वायर कटिहाल्यो, यो एच स्क्वायर एच स्क्वायर कटिहाल्यो। अब बाँकी रहेको सङ्ख्याहरूले हामी लेख्ने त 9 माइनस 6 एच फेरि 9 minus 6 k equal to 36 minus 12 h plus 16 minus 8 k। अब एच के वालालाई एक ठाउँमा पठाइदिने एक साइड र बाँकी रहेको सङ्ख्यालाई एक साइड पठाइदिने। त्यहाँ हामी लेख्छौँ माइनस 6 एच छ, माइनस 6 के हो, यो माइनसलाई यता पठाउँछौँ भने प्लस 12h plus 8k। अब बाँकी रहेको सङ्ख्या 36 प्लस 16, यता प्लस यता आउँछ भने माइनस, यो पनि आउँछ भने माइनस। अब यसलाई जोड घटाउ गर्दा 12बाट 6 गर्छ भने 6h, 8बाट 6 घटाउँ भने 2k equal to, यसलाई जोड घटाउ गर्ने त 34 हुन्छ। अब यसबाट कमा लिन मिल्छ 2, त 3h plus k equal to 34। अब 2ले भाग गर्दा यो हुन्छ 3h plus k equal to 17, समीकरण 5। यसरी गरेर हामी समीकरण 5 निकाल्न सक्छौँ। अब हामी लिन्छौँ समीकरण 3 र 4। यहाँ समीकरण 3 र 4 दिएको छ। अब यसको इक्वल टुमा हामीले यसले लेख्छौँ। त यहाँ लेख्छौँ समीकरण 3 र 4बाट, समीकरण 3 र समीकरण 4बाट लेख्छौँ हामी समीकरण 3, 6 माइनस h को होल स्क्वायर प्लस 4 माइनस k को होल स्क्वायर समीकरण 3 भयो। अब समीकरण 4 लेख्छौँ, 7 माइनस h को whole square plus 1 minus k को होल स्क्वायर। अब हामी यसलाई फर्मुलामा बसाउँछौँ, 36 माइनस 12h plus h को होल स्क्वायर हुन्छ यसको फर्मुला 8k plus k को होल स्क्वायर। पहिला यसको फर्मुला लेख्छौँ, 49 माइनस 40h plus h को होल स्क्वायर प्लस 1, यसको फर्मुला लेख्छौँ माइनस 2k plus k को होल स्क्वायर। यो h स्क्वायरले h square कटिहाल्छ। अब बाँकी रहेको सङ्ख्याले हामी यहाँ लेख्छौँ 36 minus 12h plus 16 minus 8k equal to यहाँ छ 49 minus 14h plus 1 minus 2k। अब त्यस्तै h र k एक साइडमा र बाँकी सङ्ख्याले एक साइडमा राख्ने। त्यहाँ माइनस 12h minus 8k, यताको माइनस यता आउँछ भने प्लस 14h, यताको माइनस यता आउँछ भने प्लस 2k equal to यो 49 प्लस 1 यतै रहिहाल्यो, यताको प्लस यता आउँछ भने माइनस, यताको प्लस यता आउँछ भने माइनस। अब हामी यसलाई समाधान गर्छौँ। यो 14h बाट 12h गर्छौँ भने 2h, यो 2k बाट माइनस 8 गर्छौँ भने 6k हुन्छ इक्वल टु यसलाई जोड्दा कति हुन्छ त माइनस 2 हुन्छ। अब 2 कमा लिँदा h minus 3k equal to minus 2। अब h minus 3k equal to भयो माइनस 2 मा 2 ले भाग हुन्छ त माइनस 1, यो भयो समीकरण 6। अब हामी समीकरण 5 र समीकरण 6 लाई हामी अब हल गर्छौँ, जसबाट हामी h के निस्काउँछौँ। त यसमा पनि न k equal छ न h equal हो, हामीले कुनै एउटाले इक्वल बनाउनु हो। त यहाँ 3h हो, त यसमा हामी 3 ले गुणा गरेर हामी यसलाई 3h बनाइदिने। त हामी यसमा 3 ले गुणा गर्ने लेख्ने समीकरण 6 मा 3 ले गुणन गरी समीकरण 6 बाट समीकरण 5 घटाउँदा, हामीले पहिला गुणन गर्ने 3 ले, त्यसपछि हामीले घटाउने। अब हामी यहाँ जान्छौँ, 3 ले गुणन गर्दा 3h minus 9k equal to minus 3 गुणन गरेपछि र समीकरण 5 चाहिँ 3h plus k equal to 17। अब यसलाई घटाउनु छ, त यहाँ प्लस छुपेको छ भने माइनस दिने, यहाँ प्लस छ भने माइनस दिने, यहाँ पनि प्लस छुपेको हुन्छ माइनस दिने, माइनस प्लस कटिहाल्यो। त माइनस 9k minus एउटा माइनस 10k equal to यो माइनस 3 माइनस 17 माइनस 20 भयो। अब के को के नै माइनस 20 डिभाइड माइनस 10, यसलाई डिभाइड गर्दा कति आयो? 2 आइसक्यो। के को मान 2 आयो। अब हामी यो के को मानलाई समीकरण 5 र समीकरण 6 मा कुनै एउटामा राख्ने। के को मान समीकरण 5 मा राख्दा, अब यसलाई समीकरण 5 मा राख्छौँ भने 3h plus के को ठाउँमा हामी 2 इक्वल टु 17 यहाँ दिएको छ समीकरण 5। त मैले 3h को 3h plus के को ठाउँमा मैले 2 लेखिदिएँ अनि इक्वल टुमा 17 को 17 छ। अब मैले यसलाई समाधान गर्छु त 3h 17 यता प्लस यता आउँछ भने माइनस, त 3h equal to 15 अनि h equal to 3 ले भाग आउँछ भने 5। के को मान 2 आयो अनि h को मान 5 आयो। अब यो hk को मान राखेर समीकरण 3 4 5 मा हामी r निस्काउँछौँ, कुनै एउटामा राख्ने लेख्छौँ। अब केन्द्र h k 5 र 2 समीकरण, यो केन्द्र hk को मान समीकरण 2 3 4 कुनै एउटामा राख्ने, त मैले 2 मा राखिरहेछु। राख्दा अब समीकरण 2 चाहिँ कति छ त यहाँ 3 माइनस h को होल स्क्वायर 3 माइनस k को whole square equal to r square. अब हामी यसबाट r निस्काउँछौँ। 3 h को मान कति छ त यहाँ 5, 3 k को मान कति हो त 2 इक्वल टु r square. अब यसलाई गरेर माइनस 2 को स्क्वायर, यो 1 को स्क्वायर, अब यो 4 अनि यो 1, यानि कि r square equal to भयो 5। Are स्क्वायरको पनि मान आइसक्यो। अब हामी यो r र hk को मान समीकरण 1 मा राख्छौँ। समीकरण 1 बाट अब हामी लास्ट समीकरण निकालिरहेछौँ। समीकरण 1 हाम्रो कति थियो? x minus h को whole square plus y minus k को whole square equal to r square. त x को x नै, h भनेको 5 को होल स्क्वायर, y को y k भनेको 2 को whole square equal to r भनेको r square भनेको 5 हो। अब हामी यसलाई फर्मुलामा बसाउँछौँ। फर्मुलामा बसाउँदा x square minus 10x plus 25 plus यसलाई फर्मुलामा बसाउँदा y minus 4y plus 4 equal to 5। त x square plus y square minus 10x minus 4y, यो कति भयो 25 4 29, यता प्लस यता आउँछ भने minus x square y square minus 10x minus 4y, यसलाई जोडटाप गर्दा हुन्छ 24 इक्वल टु 0। यो हाम्रो समीकरण आइसक्यो। अब हामीले लास्टमा एउटा बिन्दु राखेको थियो बाँकी, अब त्यो बिन्दुलाई हामीले यो समीकरणमा प्रतिस्थापन गरेर हामी परिमाणित गर्न सक्छौँ। त अब हामी यो बिन्दुलाई राख्छौँ। यो समीकरणलाई हामी समीकरण 7 मानिदिन्छौँ। लेख्ने फेरि बिन्दु कति हामी बाँकी राखेको थियौँ त 4 र 0 समीकरण 7 मा राख्दा। अब यसलाई राख्छौँ हामी x को ठाउँमा 4 त 4 को स्क्वायर, y को ठाउँमा 0 त 0 को स्क्वायर माइनस 10 को 10, x को ठाउँमा 4 अनि y को ठाउँमा 0 प्लस 24 इक्वल टु 0 को 0। अब हामी यसलाई समाधान गर्छौँ। त यो भयो 16, यो 0, यो 40, 0, 24 इक्वल टु 0। अब प्लस प्लसले जोड्दा 40 माइनस 40 इक्वल टु 0, यहाँ भयो 0 इक्वल टु 0 प्रमाणित भयो। यसरी गरेर हामी प्रश्न नम्बर 6 को पनि समाधान गर्न सक्छौँ। मैले एकचोटि पुरै हिसाबले हेराइरहेको छु र अन्तमा यसको पनि फोटो मैले राखिदिन्छु, तपाईँहरूले कपीमा लेखिहाल्नुहोला अथवा स्क्रिनसट गरेर राख्नुहोला। अब हामी जान्छौँ प्रश्न नम्बर 7 मा।
प्रश्न नम्बर 7 मा दिएको छ तलका वृत्तहरूको समीकरण पत्ता लगाउनुहोस्। अब प्रश्न नम्बर 7 को एमा दिएछ केन्द्र 3 4 र एक्स अक्षलाई छुने। अब यहाँ अर्धव्यास दिएको छैन, त अर्धव्यास हामी कहाँबाट लिने? त हामीले यहाँ एक्स अक्षलाई छुने भनेछ, त यो एक्स हुन्छ अनि यो वाइ हुन्छ। त एक्स अक्षलाई भन्यो भने हामी अर्धव्यास वाइ साइडको लिने, अनि वाइ अक्षलाई छुने भनिदियो भने हामी अर्धव्यास एक्स साइड 3लाई लिने। त यसमा एक्स अक्ष भनेछ, त पहिला हामी यो समाधान गर्छौँ। 7 को यसलाई सोलुसन गर्ने। त केन्द्र त ठिकै छ दिएको, यो केन्द्र एच के कति दिएछ 3 4 र अर्धव्यास चाहिँ are equal to, अब एक्स अक्षलाई छुने भनेछ त हामी यो वाइलाई लिने 4। अब हामी लेख्छौँ वृत्तको समीकरण। वृत्तको समीकरण फर्मुला बसाउँछौँ एक्स माइनस एच को whole square plus y minus k को whole square equal to r square. अब एक्स को एक्स नै, एच भनेको 3 को होल स्क्वायर प्लस वाई को वाई नै, के भनेको 4 को होल स्क्वायर, are भनेको 4 को स्क्वायर। अब यसलाई हामी फर्मुलामा बसाउँछौँ। त x square minus 6 x plus 9, यसलाई फर्मुलामा बसाउँछौँ भने 8y plus 16 equal to 60। अब यो इक्वलमा हो, यसलाई हामी काटिदिँदा पनि हुन्छ। त यहाँ भयो x square minus 6x plus y square minus 8y, अनि यहाँ छ 9 इक्वल टु 0। अब x square plus y square minus 6x minus 8y plus 9 equal to 0। यो नै हाम्रो चाहिएको समीकरण भयो। यसरी गरेर हामी 7 को ए पनि बनाउन सक्छौँ। एकदमै सजिलो छ, यसले अप्ठ्यारो मान्नु पर्दैन। मात्र यसमा आर दिएको थिएन त मैले बताइदिएँ कि एक्स अक्षलाई छुने मन छ भने वाइ साइडले आर लिने र वाइ अक्षलाई छुने मन छ भने एक्स साइडलाई अर्धव्यास मानेर हामी समीकरण निकाल्न सक्छौँ। अब बाँकी पनि हिसाबहरू हामी हेर्छौँ। अब 7 को ए बी सी डी यो चारै एकै जस्तो हो र यहाँ ईमा के भनेछ भने केन्द्र 2 2 र दुवै अक्षलाई छुने। त यहाँ दुवै अक्षलाई छुने भनेको एक्स अक्ष पनि 2 नै हो, वाइ अक्ष पनि 2 नै हो। त यसको अर्धव्यास पनि हामी 2 नै मानेर बनाउने। त केन्द्र एच के भयो 2 2 अनि अर्धव्यास 2 मानेर हामी यही फर्मुलामा बसाइदिने। यहाँ दिएछ अर्धव्यास 5 एकाइ र दुवै घनात्मक अक्षलाई छुने। त यहाँ अर्धव्यास त 5 दिएकै हो। अब केन्द्र के हुन्छ त यहाँ केन्द्र हुन्छ दुवै अक्षलाई छुनको लागि भनेछ भने यहाँ 5 5 नै हुन्छ। त केन्द्र हामी 5 5 राख्ने अनि अर्धव्यास 5 राखेर के गर्ने भने हामी प्रश्न नम्बर 7 को समाधान गरिदिने। यसरी हामी प्रश्न नम्बर 7 को सबै समस्यालाई हामी समाधान गर्न सक्छौँ। यो प्रश्न नम्बर 8 हामीलाई बनाउनु छैन, यो कक्षा कोठामा प्रस्तुत गर्नु छ। हामीले यो अभ्यास 4.4 को सबै समाधान गरिसक्यौँ। मलाई आशा छ यो भिडियो तपाईहरुले राम्रो लागेको होला र सबै समस्या राम्रोसँग बुझिसक्नु भएको होला। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेलघन्टी पनि दबाइदिनु होला। साथै कक्षा 10 मा पढिरहनुभएका साथीभाइ बहिनीहरूलाई पनि सेयर गरिदिनु होला, किनभने उनीहरूले पनि अभ्यास 4.4 को समस्या समाधान गर्न सजिलो हुन्छ। हस् त, नमस्ते।